आजको वचनको शीर्षक रहेको छ तपाई र म प्रतिको मान्छेको विचार चाहिँ बदलिनेछ। आमेन। कतिपटक अहिले हेर्दाखेरि मान्छेले हामीलाई जुन तरिकाले हेरिरहेछ नि, ए यो त केही पनि गर्न सक्दैन, ए यसको त पैसै छैन योसँग, यसको त ब्याकग्राउन्ड राम्रो छैन, ए यो त रूपमा राम्रो छैन, ए यसको बोल्ने तरिका राम्रो छैन, यसको त कुनै पनि टेक्ने ठाउँ छैन, बस्ने ठाउँ छैन, यसको लागि चाहिँ सपोर्ट गर्ने मान्छे कोही छैन भनेर कतिपटक मान्छेले तपाईँहरूलाई कमजोर, नराम्रो, बिग्रेको, भत्केको भनेर कतिपटक मान्छेले अहिले हेरिरह होला क्या, यो केही गर्न सक्दैन, यसका परमेश्वर परमेश्वर भन्ने हिँडिरहेको छ तर यसको जीवनमा केही हुनेवाला छैन भनेर कतिपटक मान्छेले तपाईँको जीवनमा भनिरहेको छ होला, भनिरहेको थियो होला, मेरो लागि पनि कसैले भनिरहेको थियो र अहिले पनि कसैले भनिरहेछ होला होइन। तर विचार के हुन्छ भने मान्छेले चाहिँ त्यो सिचुएसनलाई हेरेर, अहिलेको अवस्थालाई हेरेर मान्छेले के गर्छ, उसप्रतिको विचार र धारणालाई बनाउँछ। आमेन। तर परमेश्वरमा यस्तो छ कि उनीहरूको धारणा अनि विचारहरू चाहिँ बदलिनेछ। आमेन। उनीहरूको धारणा, हेर्ने विचारहरू, सोच्ने तरिकाहरू चाहिँ परमेश्वरमा बदलिनेछ। आमेन। सबैले भन्नुहोस् त, म प्रति हेर्ने विचार सबैको बदलिनेछ, सबैको एक दिन बदलिनेछ। तर कुरा यहाँ के छ भन्दा अरूले तपाईँलाई के देख्नुहुन्छ, के हेर्नुहुन्छ भन्दा पनि तपाईँले आफूलाई के हेर्दै हुनुहुन्छ। आमेन। हामी चाहिँ मान्छेले के विचार गर्दैछ भनेर हामी विचार गर्दैनौँ, हाम्रो वचनले हाम्रो लागि के भन्छ त्यसमा हामी विचार गर्छौँ। आमेन। वचनले हामीलाई के भन्छ त्यो कुरामा चाहिँ हामी सिरियस हुन्छौँ। आमेन। कसैले तपाईँलाई नराम्रो भन्दैमा, तपाईँलाई अरूले नराम्रो कुरा गर्दैमा चाहिँ तपाईँ र म नराम्रो हुन सक्दैनौँ। आमेन। अनि वचनले हामीलाई के भन्छ हामी त्यो कुरामा विचार गर्छौँ। हालेलुया। अनि अर्को कुरा वचनको साथसाथै तपाईँले तपाईँको लागि के भन्दै हुनुहुन्छ त्यो कुराले चाहिँ फरक पर्छ। आमेन। आज मान्छेले तपाईँलाई कमजोर भन्ला, मान्छेले नराम्रो देख्ला, मान्छेले हेप्ला, मान्छेले तपाईँलाई चाहिँ मान्छे नगन्ला, तर परमेश्वरले तपाईलाई र मलाई के भन्नुहुन्छ, परमेश्वरले तपाईँ र मेरो लागि कस्तो योजनाहरू बनाउनु भएको छ त्यसमा विचार गरेर त्यही अनुसारको बोली र हेराइ हाम्रो जीवनमा हुनुपर्छ। आमेन। हामी एउटा घटना हेर्नेछौँ प्रेरितको पुस्तकबाट, प्रेरितको 28 अध्यायमा जाउँ। यहाँ चाहिँ पावलको जीवनको घटना छ। त्योभन्दा अगाडि जानुभयो भने पावल चाहिँ एकदमै, पावल र केही व्यक्तिहरू माल्टामा जाँदै गर्दा चाहिँ त्यो समुद्रमा अड्केको हुन्छ क्या, एकदमै समुद्रमा दुःख पाइरहेको हुन्छ। अनि बल्ल तल्ल मान्छेले मर्छौँ भनिरहेको हुन्छ, के के भनिरहेको हुन्छ, तर परमेश्वरले पावलसँग बोले अनुसार कसैको पनि कुनै अनिष्ट नभएर सबैजना सुरक्षित। जब पावलहरू सबैहरू माल्टामा जान्छन् अनि त्यो ठाउँमा के हुन्छ भन्दा एकदमै जाडो भएको भएर हामी 2 देखि हेरौँ, त्यहाँ भन्छ त्यहाँका बासिन्दाहरूले हामीलाई अपूर्ण दया देखाए, पानी परेर जाडो भएको कारणले तिनीहरूले आगो बालिदिए र हामी सबैलाई स्वागत गरे। त्यो ठाउँमा जब एकदमै दुःख पाएर गए त्यहाँका मानिसहरूले स्वागत गरे, पाहुना आए भनेर होइन। अनि पावलले एक बिटा दाउरा जम्मा गरेका थिए र सो ल्याएर आगोमा हाले। आगोको तापले एउटा सर्प निस्केर आयो र तिनको हातमा बेरियो। कसको भन्दा पावलको हातमा बेरियो। त्यहाँका बासिन्दाहरूले तिनको हातमा सर्प बेरिएको देखेर आपसमा भन्न लागे, यो मानिस पक्का पनि ज्यानमारा नै हुनुपर्छ। यो समुद्रबाट बाँचेर त निस्क्यो तर इन्साफबाट यो उम्कन सकेन। तर पावलले चाहिँ त्यस सर्पलाई आगोमा झटारिदिए र तिनको केही बिगार हुन पाएन। तर तिनको शरीर सुन्निनेछ अथवा तिनी एक्कासी ढलेर मर्नेछन् भनी तिनीहरूको प्रतीक्षा गर्न लागे। तर धेरै बेरसम्म प्रतीक्षा गरिरहँदा पनि तिनको केही बिगार नभएको देखेर तिनीहरूले आफ्नो विचार बदलेर भन्न लागे, यिनी त देवता पो रहेछन्। हालेलुया। उनीहरू चाहिँ त्यो समुद्रमै मर्नुपर्ने थियो भन्ने एउटा मान्छेको धारणा थियो। समुद्रबाट बाँचेर आएको भएर ओहो उनीहरू त बाँचेर आए राम्रै रहेछन् भनेर त्यहाँ के भयो, स्वागत भयो, आगो बालियो, तपाइयो होइन, उनीहरूलाई ताप्नको लागि आगोमा ताप्नको लागि एउटा स्वागत गरियो उनीहरूलाई। अनि त्यति नै बेला एउटा सर्प आएर जब पावलको हातमा बेरियो अनि सबैजनाको एक्कासी फेरि के भयो, माइन्ड परिवर्तन भयो। उनीहरूको सोच के परिवर्तन भयो भन्दाखेरि ओहो यो त त्यहाँबाट बाँचेर आयो है, धौधौको यो पापी यो ज्यान मारेर, किनभने पहिला पावलले साँच्चीकै क्रिस्चियनहरूलाई मार्ने गर्थ्यो नि त होइन। अनि यो पापी यो ज्यान मारेर त्यो समुद्रबाट चाहिँ बाँचेर आयो, अब हाम्रा देउताबाट कसरी बच्दो रहेछ, अब यो मर्छ भनेर सबैले एउटा के भनिरहेको थियो भने मर्छ यो पापी अपराधी ज्यान मारा भनिरहेको छन् होइन, यो ज्यान मारा चाहिँ मर्छ अब भनेर उनको मर्नेको पर्खाइ बसिरहेका छन् उनीहरू। अनि जब मान्छेहरू त्यो कुराहरू भने यो मर्छ, यो यो ज्यानमारा मर्छ भनेर भन्दै गर्दा चाहिँ पावलले हो त नि म मर्छु कि क्या हो सर्पले बेर्यो भनेनन् के। उनीले चाहिँ मान्छेको के भन्दैछ यिनीहरूले भनेर त्यो मान्छेको भनाइलाई हेरेनन्, उनले आफ्नो हातमा भएको समस्यालाई चाहिँ केही पनि देखेन, तिनले झट्काएर त्यसैलाई आगोमा हालिदिए। आमेन। आगोमा हालिदिए। उनले चाहिँ मान्छेले के भन्दैछन् हेरेनन् के, मर्दैछौ तिमी भनेको पनि छ त्यहाँ, ज्यानमारा भनिरहेको छ मान्छेले। कतिवटा मान्छेलाई भन्दा डर लाग्छ नि, हो कि भन्नुहोस् त। म एउटा इक्जाम्पल भन्छु। हाम्रो म्याडमले भन्नुभएको, उहाँको चाहिँ रुममा एक दिन आएर मुसाले टोक्दैछ क्या उहाँलाई, सुतेको बेलामा मुसाले टोक्दैछ। कहिलेकाहीँ कक्रोच पनि टोक्छ, थाहा छ कि नै, मलाई कक्रोच टोकेको छ। अनि एक दिन टोकेछ, अनि उहाँलाई चाहिँ मुसाले टोक्यो भन्ने भएन, सर्पले आएर टोक्यो भन्दै गर्दा उहाँलाई त्यो सोचले पनि कतिपल्ट रिङ्गटा लागेर अहिले मरौँला जस्तो भएर कति गाह्रो भयो अरे के। तर पछि सबै घरमा छानबिन गर्दा, खोज्दा, यताउता गर्दा त्यहाँ सर्प नभएर एउटा मुसा फुत्त भागेको देख्दा बित्तिकै उहाँ निको हुनुभयो। भन्न खोजेको त्यहाँ कोही पनि थिएन, तपाईँलाई सर्पले टोक्यो है अब तपाईँ मर्नुहुन्छ भन्ने मान्छे कोही पनि थिएन, तर पनि उहाँलाई आफ्नै सोचको कारणले उहाँलाई विष लाग्न जस्तो भइसकेको थियो होइन। तर त्यहाँ पावललाई धेरै मान्छेले भन्दै थियो कि यो ज्यानमारा समुद्रबाट त बाँचेर आयो, अब यसलाई हाम्रा देउताबाट कसैले बचाउँछ, कसैले पनि बचाउन सक्दैन, यो ज्यानमारा आज मर्छ भनेर सबैले अपराधी, यो मर्नुपर्छ, यो मर्न लागेको मान्छे भनेर नराम्रो कुरा भन्दै गर्दा पावलले उनीहरूको कुरालाई भन्दा पनि समस्यालाई केही जस्तो नदेखेर झकारे। आमेन। र त्यो सर्पले केही पनि जब उनको जीवनमा त्यो विष हर्न सकेन अथवा उनी मरेनन्, बाँचे। पहिला हेरिरहेको थिएँ मर्छ होला भनेर खुसी भएर हेरिरहेको थिएँ क्या, अब मर्छ तब मर्छ, अब मर्छ तब मर्छ भनेर पर्खिरहेको थिएँ। तर पछिसम्म पनि केही नहुँदा चाहिँ मान्छेले चाहिँ तिनीप्रति चाहिँ के भयो त भन्दा आफ्नो विचारै बदलिदिए। आमेन। पहिला के भन्दै थिए, ज्यानमारा भनिरहेकाहरू पछि के भन्न थाले, देउता भन्न थाले। हालेलुया। अहिले तपाईँहरूलाई कतिले कमजोर भनिरहेको छ भने चिन्ता नगर्नुहोस् के, तपाईँलाई कतिले चाहिँ यो कामै नलाग्ने मान्छे भनिरहेको छन्, चिन्ता नगर्नुहोस्। आमेन। भोलि ती मानिसहरूले नै तपाईँलाई र मलाई भन्ने छन्, यो मान्छे यहीँ पुग्छ भन्ने मलाई थाहा थियो, राम्रै थियो मान्छे, अलिअलि समस्या आएको मात्रै हो, यो मान्छे धेरै राम्रो थियो भन्ने छन्। आमेन। यहाँ ती मान्छेले भन्दैछन् है, हामी पढौँ एकचोटि 6मा हेरौँ, तर तिनको शरीर सुनिनेछ अथवा तिनी एक्कासी ढलेर मर्नेछन् भनी तिनीहरूले प्रतीक्षा गर्न लागे। तर धेरै बेरसम्म प्रतीक्षा गरिरहँदा पनि तिनको केही बिगार नभएको देखेर तिनीहरूले आफ्नो विचार बदले। आमेन। अनि तिनीहरूले विचार बदलेनन् मात्रै, उनीहरूले के भन्न थाले भने यिनी त देउता रहेछन् भन्न थाले। पहिला के भन्दै थिए, ज्यान मारा। अलि माथि हेर्नुभयो भने तपाईँले के भन्दै थिए, हामी 4मा हेऱ्यौँ भने त्यहाँका बासिन्दाहरूले तिनको हातमा सर्प बेरिएको देखेर आपसमा भन्न लागे, यो मानिस पक्का पनि ज्यानमारा नै हुनुपर्छ, समुद्रबाट त बाँचेर आयो तर यसको इन्साफबाट यो उम्कन सकेन। आमेन। माथि के भनेको छन्, ज्यानमारा, यो मानिस त पक्का पनि ज्यानमारा हो भनेर हत्यारा भनिरहेका मान्छेहरू एक्कासी तल आएर के भन्दैछन्, यिनी त परमेश्वर रहेछन् भनेर एकैचोटि पुरा जमिन हुन्छ नि, आकाश र जमिन पातालको एकैचोटि कम्पेयर गरिदिए क्या, तुलना नै कस्तो खतरा गरिदिए क्या। यिनीहरू त राम्री रहेछन्, यिनी धर्मी रहेछन् भनिदिएको भए हुन्थ्यो नि। उनीहरूको तुलना हेरौँ न, पहिला राज्यसँग गऱ्यो भन्नाले एक प्रकारको ज्यानमारा खतरा कामै नलाग्ने, तर एकैचोटि कोसँग गरिदिएको छन्, देउतासँग तुलना गरिदिएको छन्। आमेन। त्यही भएर मान्छेले नराम्रो भन्यो भनेर कहिले पनि निराश नहुनु क्या। मान्छे कस्तो खालको हुन्छ भने सिचुएसन र परिवेश अनुसार ढल्किन्छ क्या। आज तपाईँलाई आदर नगर्ने मान्छेले भोलि आदर गर्छ। आमेन। आज तपाईँलाई नराम्रो भन्ने मान्छेले भोलि राम्रो भन्छ। आमेन। त्यही भएर मान्छेमा जाने होइन, हामी चाहिँ वचनमा जाने र वचनको साथसाथै केमा जाने त भन्दाखेरि आफैमा पनि पोजिटिभिटीमा जाने। आमेन। अघि मैले भने नि हाम्रो एकजना म्याडम जो स्कुलमा पढाउनुहुन्थ्यो, उहाँ म्याडमलाई मुसाले टोक्दाखेरि के भयो, उहाँको सोचाइले उहाँलाई विष लाग्ला जस्तो भयो। कतिपटक हामीलाई अरूले केही नगरे तापनि उनीहरूको कुरा सुनेर हामीले जस्तो सोच र बोली बनाउँछौँ नि त्यही अनुसारको हाम्रो जीवन बन्न जाँदछ। आमेन। त्यही भएर मान्छेको विचार अनुसार हामीले विचार गर्ने होइन, परमेश्वरको वचन अनुसार हामीले विचार गरेर त्यही अनुसारको सोचेर बोल्नुपर्छ। आमेन, हालेलुया। अनि बाइबलमा चाहिँ सबैभन्दा ठुलो कुरा के छ भने एकदमै राम्रो कुरा उहाँले कमजोरहरूलाई नै उठाउँछु भन्नुभएको छ। आमेन, हालेलुया। परमेश्वर हामीलाई उठाउनैकै लागि हुनुहुन्छ। हालेलुया। अनि उनीहरूले आफ्नो विचार मात्रै बदलेनन्। हामी तल हेर्दै गयौँ भने हामी 7 देखि हामी 10 सम्म हेऱ्यौँ भने उनीहरूले अझ धेरै स्वागत गरेर उनीहरूलाई खान लाउन बस्न दिएर जाँदाखेरि अझ उल्टो सामानहरू पनि बोकाएर पठाएको छ। भन्न खोजेको उपहारहरू दिएर पठाएको छ। हामी हेरौँ, त्यस टापुका पलिसियन नाउँ भएका मुखियाको जग्गा जमिन त्यस ठाउँको छेउछाउमा थियो। उनले हामीलाई स्वागत गरे र 3 दिनसम्म उनको घरमा हाम्रो अतिथि सेवा गरे। पलियसका बुवा ज्वरो र आउको रोगले बिरामी थिए।
पावल तिनलाई हेर्न गए र तिनको लागि प्रार्थना गरेर आफ्नो हात तिनीमाथि राखी तिनलाई निको पारे। यो घटना भएपछि त्यस टापुका अरू रोगी मानिसहरू पनि आए र निको पारिए। तिनीहरूले धेरै प्रकारले आफ्नो आदर गरे, भनेको चाहिँ हाम्रो आदर गरे भनेको पावलहरूको आदर गरे। जब हामी जहाजमा चढ्यौँ तिनीहरूले हामीलाई चाहिए जति सामानहरू जहाजमा हालिदिए। आमेन। चाहिए जति, अब अहिलेको जस्तो स्वाट्ट गाडीमा बस्यो स्वाट्ट अर्को ठाउँमा पुग्ने त हुन्थेन, उनीहरू कति दिन लगाएर कहाँ कहाँ बसेर जानु पर्थ्यो नि त। हो त्यो सबै कुरामा चाहिए जति सामान उल्टो हालिदिए। आमेन। आज हेप्नेहरूले, आज नराम्रो सोच विचार बनाउनेहरूले भोलि उल्टो सपोर्ट गर्नेछ। आमेन, हालेलुया। त्यो पास्टरबाको जीवनमा भएको छ, मेरो जीवनमा भएको छ, तपाईँहरूको जीवनमा पनि भएको छ होला, अझ भोलि पनि अझ हुनेछ। आमेन। आज कमजोर, काम नलाग्ने भन्नेहरूले भोलि उल्टो अझ सपोर्ट गर्नेछ। तर फेरि यसको मतलब हामी पनि सही ठाउँमा हुनुपर्छ। आमेन। हामी पनि परमेश्वरको वचन अनुसार जिउने, परमेश्वरको वचन अनुसार बोल्ने, परमेश्वरको वचन अनुसार सोच्ने चाहिँ हुनुपर्छ। आमेन। अनि यहाँ के भएको छ, पावलको जीवनमा विचारलाई चाहिँ परमेश्वरले उनीहरूको विचारलाई परिवर्तन गराइदिनु भएको छ। आमेन। तर त्यति बेला पावलले हो त नि भनेर उनीहरूको कुरालाई लिएर उनीहरूको कुरामा विश्वास गरेर ओहो यो समस्या आयो, ठुलै आयो भनेर रुने, कराउने, चिच्याउने, नराम्रो, म मर्छु कि क्या हो, मेरो त अब केही पनि काम छैन, ओहो यत्रो ठुलो यत्रो विषालु सर्पले मलाई टोक्यो भनेर नेगेटिभिटी यदि बोलेको भए भन्न सकिन्थेन, उनी मर्न पनि सक्थे। तर उनले के गरेनन्, त्यो समस्यालाई हेरेनन्। आमेन। आज हाम्रो अगाडि रोग छ होला, ऋण छ होला, डर छ होला, शङ्का छ होला, हरेक किसिमको परिस्थिति छ होला, खेदोको परिस्थिति होला, सबै कुरा राम्रो नभइरहेको परिस्थिति होला। त्यो परिस्थितिलाई होइन हामीले यति बेला वचनलाई हेर्ने। आमेन। यति बेला हामीले वचनलाई हेर्ने। जसरी पावलले समस्यालाई हेरेनन्, समस्यालाई झकार्नतिर लागे। आमेन। उनले यसरी झटार दिएको छन्। आमेन, हालेलुया। त्यही तरिकाले हामीले पनि आफ्ना समस्याहरूलाई हाम्रो जीवनबाट झकार दिने येशूको नाम। आमेन। बाइबलमा के भन्छ, येशू प्रभुको नाममा हामीले जे भन्यौँ जे गर्यौँ त्यही हुन्छ भन्छ। आमेन। त्यो भएर हाम्रा समस्याहरूलाई टटकटाइदिने। आमेन। अनि त्यसै गरी हामी हेरौँ सामुएलको पुस्तकबाट 17:24 पदबाट 28सम्म हेरौँ है त। यहाँ हेऱ्यौँ भने दाउद एउटा जङ्गलमा भेडा हेर्ने व्यक्ति थिए। त्यहाँ चाहिँ गोलायतले सबैलाई थर्काइरहेको थियो, ठुला ठुला व्यक्तिहरूलाई पनि थर्काइरहेको थियो, ठुल्ठुला व्यक्तिलाई होइन तिमीहरू केही गर्न सक्दैनौ, तिमीहरूलाई एकैचोटि मारिदिन्छु भनेर थर्काइरहेको थियो। ठुल्ठुला राजादेखि लिएर सिपाहीहरूसम्म थरथर काँपिरहेको थियो। त्यो ठाउँमा चाहिँ दाउदलाई तिमी त्यहाँ युद्ध गर्न जाऊ भनेर कसैले पनि पठाएको थिएन क्या, किनभने अरू अरूको नजरमा दाउदको भ्यालु जिरो थियो, एउटा भेडा गोठाला मात्रै थियो। आमेन। तर त्यो ठाउँमा दाउदलाई के को लागि पठाएको थियो भने खाना दिने योग्यताको हिसाबले पठाएको थियो। ऊ त एउटा खाना पुर्याउन सक्छ, अरू केही पनि गर्न सक्दैन, भेडा गोठाला हेर्ने हो, गाई भैँसी चराउने हो, भेडाहरू चराउने हो, र कसैलाई चाहिएको ठाउँमा केही सामान ल्याइदिने लगिदिनेसम्म गर्न सक्छ भनेर अरूको नजरमा अरूको विचारमा चाहिँ दाउद कमजोर, काम नलाग्ने, सबैतिरबाट हेलित र तुच्छ थिए क्या, अरूको नजरमा के कामको छ भन्ने खालको थिए। तर परमेश्वरले तिनलाई के गरिदिनु भयो, अरूको सोच विचारहरू परिवर्तन गरिदिने बनाइदिनु भयो। आमेन। हामी हेऱ्यौँ भने आफ्नै दाइले पनि उनलाई थर्काएको छ। जब त्यो ठाउँमा आफ्नो दाईहरू सिपाही थिए ठुला ठुला होइन, अनि ती सिपाहीहरूलाई खाना पुऱ्याउनु गएको थियो आफ्नो दाजुभाइहरूलाई, अनि त्यहाँ हल्ला खल्ला सुन्छ, ओहो एकजना त्यो गोलायतले त सबैलाई थर्काइरहेछ अरे भन्दै गर्दा, हो त्यसलाई माऱ्यो भने के दिन्छ या ऊ भनेर यताउता कुरा गर्दै गर्दा दाईलाई चाहिँ के फिल हुन्छ भने यो काम नलाग्ने मान्छे जुन छ नि, जस्तै केनानले चाहिँ अहिले ठुल्ठुलो कुरा गर्न थाल्यो, हाम्रो घर कहाँ बन्दैछ, कस्तो बन्दै, कसरी कहाँ बनाउन जाने, यो हाम्रो चर्चको चाहिँ यो चर्चको कतातिर जग्गा बनाउने भन्न थाल्यो नि, हामीलाई पनि अचम्म लाग्छ नि त, किन चाहिँ तिमीलाई भन्ने हुन्छ नि त। उसले उसको योग्यताभन्दा बढी कुरा गरेको जस्तो हामीलाई फिल हुन्छ नि त। उसँग कहाँ हामी सानो सानो कुराहरू, सिरियस कुराहरू केही पनि सेयर गर्दैनौँ नि त, किनभने ऊ हाम्रो नजरमा सानो बच्चा छ नि त अहिले। त्यस्तै गरेर दाउद पनि सानो त्यस्तै थियो क्या, काम नलाग्ने एउटा भेडा गोठाला काम नलाग्ने जस्तो थियो। अनि उसले जब त्यसमा चासो दिएर ए हो त्यो गोलायतलाई मार्यो भने चाहिँ मलाई के दिने त उपहार भन्दै गर्दा यहाँ चाहिँ ए यस्तो यस्तो दिने अरे भनेर यहाँ इनामको कुरा छ। हामी 24मा हेरौँ, 17:24 हेरौँ। तब इजरायलीहरूले त्यस मानिसलाई देखे, तब तिनीहरू ठुलो डरले भागे। त्यो भनेको त्यो गोलायतलाई देखे, तिनीहरूले भने हेर त यो मानिस दिनैपछि आएर इजरायललाई धम्की दिन्छ, त्यसलाई मार्ने मानिसलाई राजाले प्रचुर इनाम दिनुहुनेछ, आफ्नी छोरी पनि त्यससँग विवाह गरिदिनुहुनेछ, अनि त्यसको घरानालाई इजरायलमा अनिवार्य करबाट मुक्त गरिदिनुहुनेछ। दाउदले छेउछाउका मानिसहरूतिर फर्केर भने, यस पलिस्तीलाई मार्ने र इजरायलको अपमान हटाउने मानिसलाई के गरिदिने त? जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतना नभएको पलिस्ती चाहिँ को हो र भनेर उनी सानो मान्छे भएर ठुल्ठुलो कुरा गरिरहेको देखिरहेको थिए त्यहाँ अरूहरूले पनि। को हो र यो भन्दै गर्दा फेरि उनले सोध्दै थिए, त्यसलाई मार्ने मानिसलाई के गरिदिने भनी मानिसहरूले दाउदलाई दोहोऱ्याएर बताए। उनले यो मान्छेलाई मार्यो भने के गर्ने भनेर फेरि फेरि दोहोऱ्याएर उनले सोध्दै थिए। अनि मानिसहरूसँग दाउद कुरा गरिरहेका तिनका जेठा दाजु एलिआबले सुने र उनी रिसले चुर भए। उनले दाउदलाई यसो भनेर सोधे, तँ यहाँ के गरिरहेको छस्? वनमा भएका ती अलिकति भेडाहरू हेर्न तैँले कसलाई जिम्मा दिएर आइस्? म तँलाई चिन्दछु, घमण्डी र दुष्ट हृदय भएको तँ लडाइँ हेर्नलाई मात्र आएको होस्। हालेलुया। यहाँ दाइले के भन्दैछ भने, त दुष्ट, त घमण्डी, तेरो के काम थियो यहाँ, किन आएको यहाँ? हामीले त सकेका छैनौँ, यत्रो सेना मान्छे त सकेका छैनौँ, तर किन चाहियो, जान्ने किन हुनु पऱ्यो, के दिने के दिने, तैँले सक्छस् र? अब बाइबलमा यो कुराहरू लेखेको छैन, तर यहाँ भन्न खोजेको के भन्दा बाइबलमा एक एक कुरा लेख्यो भने हुन्छ नि, यो पुरा बाइबल कति ठुलो हुन्थ्यो होला क्या। भन्न खोजेको त्यसले त किन आइस्, तेरो के मतलब, तेरो के काम छ यहाँ? तैँले त्यो भएका एउटा जाब भेडा पनि हेर्न सकिनस् होइन, अरूलाई जिम्मा लाएर आइस्, कसलाई जिम्मा दिएर आइस्, तेरो के काम छ? घमण्डी केटा, दुष्ट। घमण्डी भनेको जो आफूले गर्नै नसक्ने होइन, क्षमतै नभएको कुरा गर्न खोज्छ भन्न खोजेको क्या। त घमण्डी जो गर्नै सक्छ तँलाई किन चाहियो यो कुरा भनेर दाइले थर्काउँदैछ क्या। आमेन। अनि दाइको कुरा सुनेर दाउदले जसरी पावलले अरू मान्छेको कुरा सुनेर अरू मान्छेतिर फर्केनन्, त्यसै गरी दाउदले पनि दाइको त्यस्तो नराम्रो कुरा सुनेर हो त नि है, म फुच्चे, म घमण्डी, म दुष्ट, म जब त्यो भेडा हेर्नु थियो म हो नि, मैले त जब यत्रो ठुलो यो मान्छे सबै राजा डराइरहेछन्, यहाँका मेरा दाजुहरू अरू सिपाहीहरू सबै डरेर थरथर काँपेर भागिरहेको अवस्थामा मैले के गर्न सक्छु र भनेर उनीले आफूलाई कमजोर बनाएर उनीले चाहिँ आफ्नो दाईतिर फर्किनन् कि उनी अरूतिर फर्किन्छन् क्या। अनि उनले के भन्छन् भने, दाउदले भने मैले अहिले के गरेको छु र, मैले बोल्न पनि नआउने भन्छन् क्या उल्टा उनले आफ्नो दाइसँग भन्दैछन्, मैले गरेको चाहिँ के छु, मैले बोल्न पनि नआउने हो। अनि उनीबाट एकातिर लागेर उनी त्यो नराम्रो भन्ने नराम्रो विचार भएका आफूलाई कमजोर बनाउने मान्छेतिर फर्केनन् कि उनी अर्कोतिर फर्के। आमेन। अर्कोतिर फर्केर चाहिँ तिनी फेरि मानिसहरू कहाँ गएर त्यही प्रश्न दोहोऱ्याएर सबैले तिनलाई त्यही जवाब दिए। भन्न खोजेको आफ्नो दाइले खुदै घरभित्रको दाइले उनलाई कमजोर बनाउँदै, दुष्ट घमण्डी त काम नलाग्ने मान्छे, त यहाँ किन के गर्न आइस् भनेर जुन उसको विचार थियो दाइको विचार अनुसार नराम्रो बोल्दै गर्दा दाइको विचारमा गएन क्या, ऊ परमेश्वरको विचारमा र परमेश्वरको शक्तिमा र म उहाँको शक्तिमा के गर्न सक्छु त भनेर उहाँ चाहिँ त्यो दाउ चाहिँ अर्कोतिर फर्केर के गर्न थाल्यो भन्दा त्यो मान्छेलाई मार्यो भने के दिने अरे फेरि भन्न थाल्यो क्या। हेर्नु है, आज कतिपटक मान्छेले सानो कुरा भनेर त यस्तो उस्तो भन्दै मान्छे धुर धुर रोएर चर्च आउनु छोडिदिन्छ, त्यो मान्छेसँग सङ्गत गर्न छोडिदिन्छ होइन, यसले मलाई यस्तो भने उस्तो भने भन्छ। पाइलै पछि आउला क्या। दाउदको त घरभित्रको दाई नै निस्क्यो। कतिपटक घरभित्रको दाई, भाइ, दिदी, बहिनी, आमा, बुवा होइन, नजिकका अङ्कल आन्टी, चर्चभित्रका लिडर, चर्चभित्रको विश्वासी जो पनि आउन सक्ला तपाईँलाई कमजोर बनाउनको लागि होइन। अनि त्यति बेला चाहिँ त्यही व्यक्तिको कुरा सुनेर प्रभुदेखि टाढा भाग्ने होइन क्या। आमेन। अझ प्रभुतिर जाने। हालेलुया। यहाँ दाउदले के गरे त भन्दाखेरि उनले चाहिँ दाईको कुरालाई ध्यान दिएर मैले के गरेको छु र, मैले गल्ती गरेको छु र भनेर उनी उता फर्के क्या। कस्तो दामी हेर्नु त, हो त नि, दाई यत्रो सिपाही हो नि त होइन, दाई जे भने एउटा ठाउँमा पुगिसके मान्छे, सबैलाई मानिरहेको मान्छे, एउटा अब गोठालो मान्छे होइन, अलिकति दाई गएर हो त नि भनेर अलिकति अलिकति भए पनि सहमति जनाएन क्या उसले। मैले के गरेको छु र, मैले के बोल्नै नहुने हो र भनेर उनी आफ्नो दाईतिर फर्केनन्, अर्कोतिर फर्केर अरू मान्छेलाई सोध्न थाले। उनले आफ्नो परमेश्वरको विचारमा आफूलाई विचार गर्न थाले। आमेन। यिनीहरूले नसकेर हुन्छ, जब त्यो खतनै नभएको त्यस्तो पलिस्तीलाई त येशूको नाउँमा अथवा मेरो परमेश्वरको नाउँमा उहाँको शक्तिले म खत्तम गर्न सक्छु भन्ने उनलाई परमेश्वरमा र आफूमा विश्वास थियो। आमेन। आज हामी चाहिँ कसमा विश्वास गरिरहेका छौँ त? मान्छेमा, आफन्तमा, वरपरका आफूलाई कमजोर बनाउने व्यक्तिमा कि वचनमा? हामी चाहिँ वचनमा विश्वास गर्नुपर्छ। आमेन। जसरी दाउदले अरूको कुरालाई सुनेनन्, उनले चाहिँ आफ्नो परमेश्वरको कुरा सुनेर, आफ्नो मनको कुरा सुनेर उनले त्यो गर्छु भन्ने अठोट गरे। तपाईँ पनि आज आफ्नो जीवनमा उद्देश्य बनाइराख्नु भएको छ होला, म यो गर्छु, म त्यो गर्छु, म यस्तो गर्न सक्छु। अनि त्यो गर्न सक्छु भन्ने कुरा अरूको नजरमा त्यो सामान्य होइन, त्यो त एकदमै ठुलो कुरा हुनसक्छ, तर परमेश्वरको नाउँमा त्यो सानो कुरो छ। आमेन। त्यो हुन्छ। तर अरूको कुरा कहाँ सक्छौ तिम्रो? तिमी सक्छौ र? तिम्रो बाउआमालाई हेर त, तिम्रो खानदानलाई हेर त, तिम्रो घरको अवस्थालाई हेर त भनेर कतिपटक तपाईँलाई मान्छेले कमजोर बनाउन खोज्छ होला। त्यो कमजोरतिर हेर्ने होइन क्या, तपाईँको विगत कोट्याउनेतिर हेर्ने होइन क्या, तपाईँलाई प्रभुको प्रेम देखाएर प्रभुको प्रेममा डोर्याउने व्यक्तिलाई हेर्नुहोस्। आमेन।
आमेन। अनि त्यो प्रेममा डोर्याउने व्यक्तिभन्दा अझ माथि परमेश्वरको वचनलाई हेर्नुहोस्। आमेन। वचनलाई हेर्नुहोस्, कहिले पनि मान्छेलाई नहेर्नुहोस्। मान्छेलाई हेरेर चर्च पनि नआउनुहोस्, मान्छेलाई नहेरेर चर्चबाट जाने पनि नगर्नुहोस्, मात्र परमेश्वरलाई र परमेश्वरको वचनलाई हेर्नुहोस्। आमेन, हालेलुया। यहाँ त्यही गर्छ। मलाई यस्तो मन परेको दाउदबाट एकदमै मजाले सिक्नुपर्ने पावल र दाउदबाट मान्छेको विचार अनुसार आफूलाई विचार नगर्नुहोस्। कसैले तपाईँलाई कमजोर देख्छ भन्दैमा म कमजोर छु नभन्नुहोस्। तपाईँको कमजोरी कसैले देखाउँछ भन्दैमा कमजोर पनि नठान्नुहोस्। फेरि आफूले आफूलाई चाहिँ जाँच्नुहोस् है, वचनअनुसार आफूले आफूलाई विचार गर्नुहोस् र परमेश्वरमा अगाडि बढिराख्नुहोस्। आमेन। त्यसपछि उनले फेरि त्यही कुरा दोहोऱ्याए र ती व्यक्तिहरूले पनि भने, ए यसलाई माऱ्यो भने त यो इनाम दिने अरे, छोरी बिहा गरिदिने अरे, या उसलाई त यति छ कि मैले पाइसकेँ जस्तो क्या। न बिचरासँग एउटा हतियार छ, न उसँग कुनै रणनीति छ त्यो कसरी त्यसलाई मार्ने भनेर। उसलाई मात्र यति छ, मेरो परमेश्वरले मलाई सकाउनुहुन्छ, त्यो गर्नको लागि सहायता गर्नुहुन्छ भन्ने छ। आमेन। हामीमा पनि त्यस्तै विश्वास हुनुपर्छ। म चाहिँ के हुँ त? परमेश्वरको सन्तान हुँ, मलाई परमेश्वरले गर्नको लागि सहायता गर्नुहुन्छ। म मान्छेको सोच विचारमा जाँदिनँ, मान्छेको हेराइमा जाँदिनँ, मान्छेले मलाई के भन्छ त्यो कुरामा जाँदिनँ, मलाई मेरो परमेश्वरले के भन्नुहुन्छ त्यसमा जान्छु। आमेन। अनि त्यसपछि फेरि त्यही कुरा जवाब दिए र 31मा हेऱ्यो भने दाउदले भनेको कुरा अरू अरूका कानमा पुग्यो र यो कुरा साउल कहाँ पुर्यायो अनि उनले तिनलाई बोलाए। भन्न खोजेको यो हल्ला खल्ला भयो, एउटा सानो केटो आएको छ, त्यो केटो त मार्छु भन्दैछ, त्यो उसलाई चाहिँ गोलायतलाई मार्छु भन्दैछ भने हल्ला खल्ला भयो। अनि यो कुरा राजा कहाँ पुग्यो, साउल राजा कहाँ पुग्यो, राजाले बोलाए। अनि तपाईँले तर हेर्दै जानुभयो भने अनि त्यहाँ साउलले पनि अब एक प्रकारको यति सानो केटा भन्ने भएको छैन। पढ्दै जाउँ हामी 32बाट हेरौँ है त। दाउदले साउललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहो, म गएर त्यस पलिस्तीसँग लड्नेछु। त्यो सानो दाउदले भन्दैछन्, एउटा केटाले, जवान केटाले, म गएर लड्दैछु, त्यो पनि कसलाई भन्दै? राजालाई। अनि साउलले जवाब दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्दैनौ, तिमी त ठिटा मात्रै छौ, त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। साउलले पनि भन्दैछन्, माथि दाइले त एकदमै नमजाले हुक्का एकदमै झक्केर भने, तल साउलले पनि भन्दैछन्, तिमी सक्दैनौ है, तिमी त बिचरा भर्खरको एउटा ठिटो जवान केटा छौ, त्यो त जवान जीवनभरि त्यसको त अहिले लडाइँ गर्ने काम नै त्यही छ, उसले लडाइँ गरेको गरेको गरेछ, त्योसँग तिमी सक्दैनौ भन्दै गर्दा 34मा तर दाउदले साउललाई भने, हजुर म मेरा पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतानाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। हालेलुया। कस्तो मजाले भन्दैछ क्या, राजा डराएको अवस्थामा राजाले भन्दैछ, तिमी सक्दैनौ बाबु, तिमी त सानो केटा मान्छे हो, ऊ त बिचरा लडाइँ गर्दै गर्दै यत्रो भएको मान्छे हो भन्दै गर्दा उसले भन्छ, मेरो परमेश्वरमा चाहिँ भरोसा छ। जब म भेडाहरू चराउँथेँ, भालुहरू आउँथे, बाघहरू आउँथे, सिंहहरू आउँथे, मेरा भेडाहरूलाई लिएर जाँदै गर्दा उनीहरूको मुखबाटै म खोसेर ल्याएर आउँथेँ र मेरो भेडाहरूलाई मैले बचाउँथेँ। यदि मलाई आक्रमण गर्न आयो भने त्यसको रौँ कुटी कुटी चाहिँ मैले त्यसलाई नै उल्टो मारिदिन्थेँ। म चाहिँ भालु र सिंहहरूसँग लड्ने व्यक्ति हो। मेरो परमेश्वरले चाहिँ त्यति बेला पनि मलाई बचाउनु भएको भने कस्तो परमेश्वरको वचनलाई चाहिँ घोषणा गर्दैछन्। आमेन। परमेश्वरले गर्नुभएको कार्यको घोषणा गर्दैछन्। त्यति बेलाको सिचुएसनलाई उनले हेर्दै छैनन्, परमेश्वरले पहिला मलाई कसरी बचाउनु भयो। आमेन। पहिला बचाउने परमेश्वरले अहिले पनि मलाई बचाउनुहुन्छ भनेर कसरी परमेश्वरको महिमा गर्दैछन्। हामी तल हेरौँ 37मा, सिंह र भालुदेखि बचाउनुहुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनुहुनेछ। हालेलुया, हालेलुया। अस्तिको रोग निको पार्ने परमेश्वरले आज पनि रोग निको पार्नुहुनेछ क्या। अस्ति जुटाउने परमेश्वरले आज पनि जुटाउनुहुनेछ। आमेन। अस्ति छुटाउने परमेश्वरले आज पनि छुटाउनुहुनेछ। आमेन। अस्ति बचाउने परमेश्वरले आज पनि बचाउनुहुनेछ। आमेन। अस्ति बचाउनु भयो आज बचाउनुहुन्न, अस्ति निको पार्नुभयो आज निको पार्नुहुन्न होइन। यहाँ दाउदले चाहिँ अरूको विचारलाई, बाउ आमा दाईहरू राजाको कुरालाई लिँदै छैनन्, उनले मात्र परमेश्वरको वचनलाई लिँदैछन्। उनले भन्दैछन्, हिजो बचाउने परमेश्वरले मलाई आज पनि बचाउनुहुन्छ। आमेन। हिजो सहायता गर्ने परमेश्वरले आज पनि मलाई सहायता गर्नुहुन्छ, हिजो जुटाउने परमेश्वरले आज पनि जुटाउनुहुन्छ भन्दैछन्। आमेन। तर कतिपल्ट हामी के गर्छौँ, अस्ति यति ठुलो काम भएको बिर्सिहाल्छौँ क्या।
अनि आज सानो टाउको दुख्यो भने अया यस्तो उस्तो भनेर हामी त्यो समस्यालाई ठुलो बनाएर समस्याको प्रशंसा गर्न थाल्छौँ। तर हामी कसको प्रशंसा गर्नुपर्ने हुन्छ? हाम्रो परमेश्वर त्यो समस्याभन्दा पनि ठुलो हुनुहुन्छ। आमेन। त्यति बेला बचाउने परमेश्वरले, त्यो समस्यालाई समाधान गर्ने परमेश्वरले अहिले पनि गर्न सक्नुहुन्छ। हालेलुया। आज बिहान मलाई एकजनाको फोन आएको थियो अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, पास्टर आमा के यो रोग निको हुन्छ होला र भन्दै हुनुहुन्थ्यो। मैले भने लाजरसलाई मरेकोबाट जीवित पार्ने परमेश्वर तपाईँको श्रीमान त जिउँदै हुनुहुन्छ नि। आमेन। परमेश्वरले चाहनुभयो भने जे पनि हुन्छ। आमेन। परमेश्वरमा चाहिँ भरोसा र विश्वास गर्यो र त्यही अनुसारले जियो भने मरेको मान्छे जीवित हुन सम्भव छ भने रोगी मान्छे निको हुँदैन? हुन्छ। आमेन, हालेलुया। अनि यहाँ त्यही भन्दछन्, साउलले उनलाई भने त्यसो भए जाऊ र परमप्रभु तिमीसँग होउन् भन्नु चाहिँ होउन्, उनलाई अझ पनि उछा छन् भन्ने विश्वास छैन, होउन् तिमीसँग भनेर चाहिँ साउलले पठाउँछन्। त्यसपछि आफ्नो अब हतियार दिन्छन् होइन, अब त्यो ढालहरू सबै लगाउने कुराहरू दिन्छन् या सर्टकटमा भन्दाखेरि। त्यसपछि उनले त्यो लाउने बानी नै हुँदैन, उनले त्यो लगाएनन् क्या, त्यो कुराहरू केही पनि लगाएनन्। अनि हामी 40मा हेरौँ सिधै। त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छाने र ती आफ्नो गोठालोको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो घुएत्रो लिएर, घुएत्रो भनेको त्यो गुलेली भन्थ्यौँ हामी पहिलातिर, त्यो हो, घुएत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए। आफ्ना हतियार बोक्नलाई अघि लगाएर त्यो पलिस्ती दाउद भएतिर बढ्यो। त्यसले दाउदलाई निहालेर हेऱ्यो र राता राता गाला भएका सुन्दर ठिटोलाई देखेर तिनलाई घृणा गर्न लाग्यो। त्यसले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्ना देवताहरूका नाउँमा दाउदलाई सराप्न लाग्यो। त्यसले भन्यो, आइज म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। त्यो गोलायतले पनि यसरी हेऱ्यो होइन, उताबाट एउटा लट्ठी समात्यो केटो, सानो सानो त्यो हुन्छ नि झोला बोकेर आएको सानो केटो देख्यो, अनि कस्तो रिस उठ्यो क्या उसलाई, म कुकुर हुँ र लड्न आउने तँलाई। उसले पनि के गर्यो, उसको बनावटलाई हेऱ्यो, उसँग भएको हतियारलाई छ कि छैन त विचार, हेर यो लट्ठी त मसँग जिस्किन जस्तो गरिरहेछ भनेर उसले पनि बाहिर हेरेर विचार गर्यो। आमेन। त्यो गोलायतले पनि दाउदलाई हेरेर विचार गर्यो। आमेन। पछि मर्दै गर्दा सोच्यो होला क्या, यहाँ लेखेको त छैन, उसले सोच्यो होला हेत्तेरी यो त खत्रै रहेछ भन्यो होला क्या, उसले पनि, उसले भन्न पाएको छैन तर खत्रै छ भन्यो होला क्या। अघि एउटा भिडियो हेरेको थिएँ मैले, अघि होइन पहिले हेरेको थिएँ, अघि मैले भनेँ नि दाइले चाहिँ एकदमै थर्काएर गाली गरेको थियो। अनि त्यहाँ भिडियोमा चाहिँ के थियो भने जब त्यो गोलायतलाई मार्छ नि त्यो उसले दाउदले, त्यसपछि त्यसको दाइ त्यो जुन पहिला थर्काउने दाइ चाहिँ दगुर्दै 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 त्यो मेरो भाइ हो, त्यो मेरो भाइ हो भनेर, अनि त्यो यस्तो मजा लाग्छ। त्यो यहाँ लेखेको छैन तर त्यो भन्यो होला क्या, भन्दैन। अहिले मान्छेले सामान्य छ भने त्यो त मेरो फलानु हुन्छ नि नाते नलाग्यो भने क्या, टाढाको गाउँको भयो भने त्यो त मेरो नातेदार हो भन्छ नि त ठुलो मान्छेहरूलाई। त्यत्रो पुरै इजरायलहरू थरथर थरथर काँपिरहेको हो। पछि त्यो दाउदले मारेपछि त त्यो थर्काउने दाइले मेरो भाइ हो मात्रै भनेन होला क्या, त्यो त कति नाक फुलाएर दौड्यो होला क्या। त्यहाँ त्यस्तो देखाइरहेको थियो क्या, त्यो उसमा भिडियो बनाएको छ, त्यो उसमा हेर्नुभयो भने तपाईँले, ए मेरो त्यो भाइ हो, त्यो पहिला पुरा थर्काउने दाइ पछि दौडेर मेरो भाइ हो, त्यो मेरो भाइ हो भनेर आएको थियो क्या पुरै। मैले भन्न खोजेको के हो त भन्दाखेरि त्यो भनाइ चेन्ज भयो, यहाँ नलेखेको भए तापनि दाईहरूको जीवनमा दाईहरूको सोचाइमा पनि के भयो, आफ्नो भाइप्रति पछि चेन्ज भयो। तर यहाँ अहिले के भन्दैछ, त्यो गोलायतले हेर यो लाज नमाने यत्रो यत्रो केटा आएर लट्ठी ल्याएर मसँग जिस्काउनु, म कुकुर हो, मसँग चाहिँ जिस्किन आएको त भन्दैछ क्या। उसले पनि उसलाई हेरेर विचार गर्यो, त्यति बेलाको सिचुएसनलाई हेरेर विचार गर्यो, त्यो भित्र त्यो दाउदभित्र भएको परमेश्वर कति शक्तिशाली हुनुहुन्छ, परमेश्वरको शक्तिमा आएको छ, उहाँको नाउँमा आएको छ भन्ने विचार गरेन। हालेलुया। अनि त्यही भन्छ, अनि त्यसपछि लाठा लिएर मसँग लड्न आइस, त्यसले आफ्ना देवताहरूको नाममा सरापेर तँलाई म आज सकाउँछु भने होइन, तेरो मासु आकाशका चराचुरुङ्गीहरूलाई जनावरलाई खान दिनेछु भन्छ। अनि त्यसपछि 45मा हेर्नुभयो भने दाउदले जवाब दिए, तँ त मसँग लड्न तरवार भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमेश्वरको नाउँमा आएको छु। आमेन, हालेलुया। आज हामीसँग हेर्दाखेरि धन छैन होला, आज हामीसँग चङ्गाई जस्तो देखिँदैन होला, आज हामी शक्तिशाली देखिएको छैन होला, तर सर्वशक्तिमान परमेश्वरको नाउँ हामीसँग छ। आमेन। अनि उहाँको नाउँमा हरेक कुरा सम्भव छ। हालेलुया। उहाँको नाउँमा हरेक कुरा के छ? सम्भव छ। यहाँ त्यही भन्दैछ, म चाहिँ तँ चाहिँ भाला ल्याएर आयो होलास्, तँ चाहिँ बर्छा के हो त्यो लडाइँ खेल्ने बर्छा लिएर आएको होलास्, तँ चाहिँ मसँग लड्न चाहिँ जुन तरवार भाला लिएर आएको छस् नि, मैले त्यो लिएर त आएको छैन, तैँले जुन परमेश्वरको विरोध गर्दैछस् नि ती सर्वशक्तिमान परमेश्वरको नाउँमा आएको छु। आमेन, हालेलुया। आज हामी हेर्दाखेरि के सामान्य जस्तो देखिरह होला अरूको नजरमा, तर यदि हामी आफूले आफूलाई पनि कतिपल्ट सामान्य जस्तो लाग्छ होला क्या, यता हेऱ्यो कोही छैन, उता हेऱ्यो कोही छैन, कहाँबाट आउँछ त नि, कसरी आउँछ त नि भनेर कतिपटक मान्छेको सोच विचारहरू धेरै भइरह होला क्या। तर सर्वशक्तिमान हाम्रो पछाडि हुनुहुन्छ, स्वर्ग अनि पृथ्वीलाई बनाउने परमेश्वर हामी भित्र हुनुहुन्छ, संसारमा हुनेभन्दा महान परमेश्वर हामी भित्र हुनुहुन्छ। उहाँको शक्तिले हामी सब काम गर्न सक्छौँ भनेर चाहिँ हामीले बिर्सिनु भएन क्या। आमेन, हालेलुया, हालेलुया। अहिले हामीले हेर्दाखेरि जे आँखाले देख्छौँ त्यही मात्रै छ, तर यो आत्मिक आँखाले भन्ने हो भने यहाँ स्वर्गदूतहरू धेरै छन्। आमेन, हालेलुया। हाम्रो बडीगार्ड छ क्या, हामी खतरा मान्छे हो। मलाई टाइम टाइममा त्यो याद आउँछ क्या, हुन्छ नि त। अब कहिलेकाहीँ कसो कसो पुरा संसारिक पुरा हिरो हिरोइनको बडीगार्डहरू लिएर हिँड्दा आउँछ, त्यो पो उनीहरूको आँखाले देख्यो त। हाम्रो त स्वर्ग अनि पृथ्वीको होइन रक्षक जो बडीगार्ड त हामीसँग हुनुहुन्छ। आमेन, हालेलुया। त्यही भएर यहाँ भन्छ सर्वशक्तिमान परम प्रभुको नाउँमा आएको छु। त्यही भएर आफूलाई कमजोर नसम्झिनुहोस्, पीडित नसम्झिनुहोस्, सर्वशक्तिमान परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन, जोसँग हरेक असम्भव कुरा सम्भव छ। हालेलुया, हालेलुया। अनि तिनले भन्छन् आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। हालेलुया। उनले है त्यत्रो दाइले थर्कायो, त्यत्रो राजाले तिमी सक्दैनौ बाबु, सानै छौ, त्यो धेरै शक्तिशाली छ भनेर त्यो गोलायतको प्रशंसा गर्यो। गोलायतले पनि आएर ए त के गर्न आएको, जब त्यस्तो लिन आएको हुन्छ नि एउटा, त चाहिँ मसँग लड्न आएको होइनस् कि तँसँग मसँग जिस्किन आएकोस्, कुकुर हुँ र म भनेर उसलाई हेप्दै गर्दा होच्याउँदै गर्दा पनि उसले आफ्नो दाईको भनाइलाई, आफ्नो त्यहाँ भएको राजाको भनाइलाई, त्यो समस्याको भनाइलाई, समस्या भनेको जो गोलायत पनि समस्या थियो उसको लागि त होइन, त्यो समस्याको भनाइलाई नहेरेर उनले मात्र कसलाई हेर्छन्? परमेश्वरलाई हेर्छन्। आमेन। अनि त्यो कुरालाई उनले मनमा राखेको भए हुन्थ्यो नि, बोल बोल जति बोल्छस् बोल, अहिले देखाउँछु तँलाई पनि भनेनन् के। दाउदले मुखले घोषणा गरे। आमेन। उनले मुखले नै सबैले सुनिने गरेर, गोलायतले सुनिने गरेर भने आज तँलाई मात्र होइन तेरो पलिस्तीका सबलाई म चाहिँ काटेर मारेर चराचुरुङ्गीलाई खुवाउने बनाइदिनेछु। आमेन। तैँले मलाई मार्छौ भनिस्, म चाहिँ तेरो सारा फौजलाई मारिदिन्छु भनेर चाहिँ कस्तो खतराले उनले आफ्नै मुखले बोल्छन्। आमेन, हालेलुया। उनले आफ्नो मुखले बोल्छन्। अब यो दुईटा घटनाबाट पछि अब तल हेऱ्यो भने त्यहाँ चाहिँ मरिसकेको छन् है गोलायत, सबैलाई थाहा छ होइन, तल नहेरौँ। पछि उनले साँच्चीकै उनको भनाइ अनुसार उनले गोलायतलाई मार्छन्, उनी विजय हुन्छन्। हालेलुया, हालेलुया। र सबैले देख्छन्, पहिला उनलाई सानो ठिटो काम नलाग्ने केटो भनेर सबैले हेरिरहेकोलाई पछि उनले सबैले उनलाई मान्छन्। यति मात्र होइन कि तपाईँ पछाडितिर हेर्दै जानुभयो भने पछिका दिनहरूमा चाहिँ दाउदलाई साउल राजाले उनको घर जान दिँदैनन् के, त्यति शक्तिशाली मानेर उनलाई त्यहीँ राख्छन्। आमेन। त्यहीँ राख्छन्। यिनी चाहिँ यति शक्तिशाली छन्, यिनी चाहिँ एकदम बहादुर छन्, यिनी जे पनि गर्न सक्छन् भनेर उनलाई नै त्यही ठाउँमा राखेको हुन्छ। पहिला तिमी सानो छ बाबु सक्दैनौ भन्ने राजाले पछि यति धेरै विश्वास गर्छन् कि आफूसँगै राखेको। तपाईँ सबै पढ्नुभयो भने यहाँ लेखेको छ उनले चाहिँ त्यो राजा त्यो दाउदलाई आफूसँगै राखेको छन्। अनि पछि हेर्दै जानुभयो भने त पछि त्यो राजा नै होइन, साउल राजाले नै डाहा गर्न थालेको छन् होइन। पछि हेर्दै जानुभयो भने मैले भन्न खोजेको के हो भन्दा यहाँ हेऱ्यो भने न पावलको जीवनमा समस्या आउँदा उनी तर्सिए, समस्यालाई हेरे, न मान्छेको भनाइलाई हेरे, न दाउदको जीवनमा समस्या आयो, न दाउदले आफ्नो समस्यालाई हेरे, न आफ्नो आफन्तको, न राजाको, न त्यो समस्याको भनाइलाई सुने। उनले मात्र यति बुझे कि मेरो परमेश्वर मसँग हुनुहुन्छ। आमेन। म चाहिँ चाहन्छु नै व्यक्ति होइन। अहिले मान्छेले मलाई सानो बच्चा देखोस् कि गोठालो देखोस् कि एउटा हाफकटु लगाएर गएको थियो होला क्या बिचरा, गोठालो त्यस्तै हुन्छ होइन, र लट्ठी समातेर गएको बिचरा हुँदा होइन, एउटा लट्ठी समातेर गएको बिचरा उसलाई चाहिँ त्यही लट्ठी र लुगा लगाएको हिसाबमा र उसको हुलियाको हिसाबमा मान्छेहरूले जज गरे, तर उनीभित्र कति शक्तिशाली परमेश्वर हुनुहुन्छ भनेर कसैले पनि जज गरेन। आमेन। त्यो भएर मान्छेको हेराइमा नजाउँ। मान्छे त आज कमजोर भन्नेले तपाईँलाई भोलि बलियो भन्छै भन्छ, आज नराम्रो भन्नेले भोलि तपाईँको प्रशंसा गर्छै गर्छ। आमेन। त्यो भएर हाम्रो सोचाइ, हाम्रो हेराइ, हाम्रो विचार चाहिँ बाइबल अनुसार हुनु पर्यो। आमेन। हामी को हौँ त? अघि पनि मैले भने सर्वशक्तिमान परमेश्वरका हामी सन्तान हौँ। आमेन। संसारमा हुनेभन्दा महान परमेश्वर हामी भित्र हुनुहुन्छ, उहाँको शक्तिले काम गर्न सक्छौँ। आमेन। अहिले मलाई जसले जस्तो भने तापनि म कमजोर हुँदै होइन, म सब काम गर्न सक्छु, मेरो परमेश्वरको शक्तिले सक्छु। उहाँले मलाई जुटाउनुहुन्छ, उहाँले मलाई छुटाउनुहुन्छ, उहाँले मेरो रोग निको पार्नुहुन्छ, उहाँले मलाई सहायता गर्नुहुन्छ भनेर हामी दिनदिनै त्यही अनुसारको हामीले सोच्ने र बोल्ने पनि हुनुपर्छ। आमेन। समस्यासँग बोल्नुपर्ने हुन्छ। आमेन। दाउदले बोले, अनि हामी को हौँ नबोल्ने? हामी पनि के गर्नुपर्ने हुन्छ? बोल्नुपर्ने हुन्छ। आमेन। अनि नेगेटिभ नबोलौँ कहिले पनि। हामीले वचनमा हेऱ्यौँ भने जीवन र मृत्युको शक्ति नै परमेश्वरले कहाँ हालिदिनु भएको छ? हाम्रो जिब्रोमा हालिदिनु भएको छ। अनि हामी त्यो वचनलाई चाहिँ जिब्रोमा हालिदिनु भएको छ, जिब्रोमा हालिदिनु भएको छ भनेर सोचेर जानेर मात्रै हुँदैन क्या। जानता तो सब है पर मानता कौन है भन्थ्यो एकजना पास्टरले। जानेर हुँदैन, मानेर चाहिँ परिवर्तन हुन्छ जीवन। आमेन। जानेर हुँदैन क्या। अहिले चर्चमा आज आउनुपर्छ भनेर सबैलाई थाहा छ, सूचना भएको थियो। जो मानेर आउनुभयो उहाँ मात्रै यहाँ आउनुभयो नि त, हो कि होइन भन्नुहोस् त? कसैले थाहा होला मानव यो खायो भने चाहिँ निको हुन्छ भनेर कसैलाई थाहा होला, अथवा यो खायो भने राम्रो हुन्छ भनेर थाहा होला। थाहा भएर भएन नि त, त्यो खायो भने बल्ल हुन्छ। आमेन। यहाँ पानी छ, यो पानी खायो भने मेरो प्यास मेटिन्छ भन्ने मलाई थाहा छ नि त, तर मैले जब खान्छु, यो पानी पिउँछु, तब मात्रै मेरो प्यास मेटिन्छ। आमेन। त्यो भएर हामीले चाहिँ जीवन र मृत्युको शक्ति मेरो जिब्रोमा छ भनेर जानेर भएन, त्यसलाई मान्ने हुनु पर्यो। आमेन, हालेलुया। मान्ने हुनु पर्यो। हामी हितोपदेश 13 हेरौँ। मान्छेको जीवनलाई परिवर्तन, सोचलाई परिवर्तन गर्नको लागि हाम्रो भूमिकाहरू भन्दैछु है अहिले म। यहाँ लेखेको छ, मानिस आफ्नो ओठको फलद्वारा नै असल थोकहरूको भोग गर्दछ, तर बेइमानले हिंसाको लालसा गर्दछ। आफ्ना ओठको रखवाली गर्नेले आफ्नो जीवनलाई सुरक्षित पार्छ, तर असावधान बोलीले सर्वनाश ल्याउँछ। भन्न खोजेको बुझ्नुभयो होला नि होइन? क्लियर छ, छर्लङ्गै छ। जो व्यक्तिले राम्रो बोल्छ त्यही बोलेको फल उसले खान्छ। आज तपाईँले म राम्रो हुन्छु, म एकदमै धन्यवादी छु, परमेश्वरले मलाई मेरो यस्तो राम्रो जीवन दिनुभयो, म हट्टाकट्टा छु, म निरोगी छु, म बलियो छु, अझ झन् बलियो हुँदैछु, मेरो परमेश्वरले मेरो जवानीलाई चिलको जस्तो नयाँ बनाउनुहुन्छ, म जवान छु, म हेल्दी छु, म सब काम गर्न सक्छु, उहाँको शक्तिले सबैभन्दा महान परमेश्वर मसँग हुनुहुन्छ, उहाँको शक्तिले धन मान आउँछ, तर म माथि दुःख थप्नु न, उहाँको कोर्राको चोटले निको भइसके, परमेश्वर प्रशस्तताको जीवन दिन मेरो जीवनमा आउनुभयो, उहाँको हुन्छ नि मेरो खाँचो स्वर्गीय सम्पत्ति एउटा पुरा हुन्छ, मेरो परमेश्वर मसँग हुनुहुन्छ भनेर पोजिटिभ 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 बोल्यो भने बिस्तारै सबै पोजिटिभ हुन्छ। आमेन। कतिपल्ट क्रिस्चियन पनि आफ्नो जीवनमा सब राम्रो हुन्छ, तर पनि कस्तो छ तपाईँलाई भन्यो भने बाँचेकै छ, मरेको छैन भन्छन् क्या। अनि केही छैन, यो छैन, ऊ छैन, यो भएको कुराहरू पनि छैन भनिदिने क्या। तर यहाँ के भन्छ? मानिस आफ्नो ओठको फलले नै असल थोकहरूको भोग गर्दछ। आमेन। यदि आज छैन भने पनि छ छ छ छ छ भन्नुहोस् त, छ के। आमेन। तपाईँको जीवनमा अहिले समस्या छ, रोग छ भने रोग छैन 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 भन्नुहोस् त, छैन के। आमेन। छ छ छ भनेर नभएको पनि आउँछ कहाँ कहाँबाट। छैन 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 भन्नुपर्छ। आमेन, हालेलुया। छैन छैन छैन। अनि यहाँ भन्छ आफ्नो ओठको रखवाली। रखवाली भनेको के हो? पाले जस्तै क्या, जस्तै बाहिर एउटा ढोकामा एउटा रखवाल गर्ने मान्छे भयो भने, चौकीदार भयो भने भित्र जे पाइ छिर्दैन नि त घरभित्र, होइन? त्यस्तै गरी हाम्रो मुखलाई यदि हामीले राम्रो कुराले बाँध्यौँ, राम्रो कुराले रखवाली गऱ्यौँ भने चाहिँ हाम्रो जीवनमा पनि के हुन्छ? सुरक्षा हुन्छ भन्छ। आमेन। यो शरीरलाई कसैले भत्काउन पाउँदैन, नष्ट गर्न पाउँदैन। यदि हाम्रो जीवनमा जति बेला पनि हो क्या, फेरि सिचुएसन राम्रो हुँदा त राम्रो छ जसले पनि भन्छ, राम्रो छैन भने बल्ल राम्रो छ भन्नु पर्यो। आमेन। राम्रो छ भन्दा राम्रो छ त नि, नराम्रो छ भन्दा पो राम्रो छ भन्नु पर्यो। आमेन, हालेलुया। त्यही भएर त्यही भन्छ, जसले आफ्नो ओठको रखवाली गर्नेछ त्यो त्यसको जीवनै सुरक्षित हुन्छ अरे। आमेन। अरू मान्छेले तिमी कमजोर, तिमी गरिब, तिमी यस्तो उस्तो भनेर हाम्रो जीवनमा केही पनि हुनेवाला छैन। अरूको सोच चाहिँ बदलिने छ क्या। अघि भर्खर हामीले अगाडि हेऱ्यौँ नि त, अरूको सोच चाहिँ हामीप्रति बदलिन्छ। सबभन्दा पहिला हाम्रो सोच हाम्रो लागि बदलिनु पर्यो। आमेन। हामी के सोच्छौँ त आफ्नो लागि? आफूलाई अहिले के सोचिरहेको छौँ त्यो सोच चाहिँ बदलिनु पर्यो। यदि नेगेटिभ छ, नराम्रो छ, नराम्रो कुरातिर यदि हाम्रो सोच विचार छ भने पहिला त्यसलाई बदलेर वचन अनुसार हाम्रो सोच हामीलाई सोच्न थालौँ। आमेन। बाइबलमा कहीँ पनि लेखेको छैन तिमी रोगी भएको छौ भनेर, जतैततै लेखेको छ मेरो कोर्राको चोटले तिमी निको भएको छौ भनेर। आमेन, हालेलुया। निको भएको छौ भनेको छ भने हामी रोगी भएको छ भन्ने? उहाँले भन्नुभएको छ मेरो गरिबीले तिमी धनी भइसक्यो भनेको छ भने अहिले पैसा होस् चाहे नहोस् हामी धनी नै हो। आमेन, हालेलुया। हामी राजाको सन्तानै हो। आमेन। हामी उत्तराधिकारी नै हो। आमेन। जे परमेश्वरको त्यो हाम्रो हो येशूको नाममा। आमेन, हालेलुया। तिमीहरू निराश हौ कहीँ पनि भन्नुभएको छैन। उहाँले तिमी आनन्दित हौ, तिम्रो मनोरथ पुरा हुनेछ भन्नुभएको छ। आमेन। प्रभुमा सधैँ आनन्द गर भन्नुभएको छ। आमेन, हालेलुया। अनि उहाँले चाहिँ यशैया 60 भन्नुभएको छ, म तिमीलाई आनन्दले गद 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 तुलाउने बनाइदिन्छु भन्नुभएको छ। आमेन। तिमीलाई निराशा बनाइदिन्छु भन्नुभएको छैन क्या। अनि हामी चाहिँ वचनभन्दा बाहिर नजाउँ। आमेन।
मान्छेको सोच अनुसार, परिस्थिति अनुसार हामी सोच्ने अनि बोल्ने होइन, हामी चाहिँ वचन अनुसार हाम्रो जीवनलाई हेर्ने र बोल्ने। आमेन। जब हामी त्यो गर्छौँ हाम्रो जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया। हामी ठुलो ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिउँ क्या। आज संसारका मान्छेहरूले भन्दैछ पोजिटिभ बोल, पोजिटिभ सोच, अनि हाम्रो वचनबाट अरूले कपी गरिरहेछ अनि हामी चाहिँ मान्छेको बोलीमा गइरहेछौँ। भन्नु खोजेको बुझ्नुभयो? मान्छेले तपाईँलाई कमजोर छ, रोगी छ, गरिब छ, बिग्रेको छ, भत्केको छ भन्ला क्या, त्यो कुरालाई लियो होइन, त्यो कुरा लियो भने त्यो हुन्छ। त्यो भएर हामीले चाहिँ यस्तो सोच्नुपर्छ कि मेरो जिब्रोमा पावर छ, यसको फल मैले खानुपर्छ, म चाहिँ कोर्राको चोटले निको भइसकेको छु। आमेन। कोर्राको चोटले म निको भइसकेको छु, यसोको गरिबीले म धनी भइसकेको छु। हामीसँग विश्वास छ अनि बोली छ। आमेन। बिहान उठ्दा बित्तिकै कोर्राको चोट दाबी गर्छन्, रोगी भए पनि नभए पनि सधैँ पैसा आइज भन्छ, पापीको धन आइज, समुद्रको धन आइज, गुप्त स्थानमा लुकेको धन आइज, जाति जातिको धन आइज, येशू प्रभु गरिबले धनी भइसक्यो, प्रशस्तताको जीवन दिन आउनुभएको, मेरो खाँचो स्वर्गीय सम्पत्ति पुरा भइसक्यो, यो सधैँ भन्छौँ क्या। त्यो भनाइअनुसार आइरहेछ अनि मान्छेले देखि पनि रहेछ। आमेन, हालेलुया, हालेलुया। त्यो भएर हामी चाहिँ आफ्नो मुखको रखवाली गरौँ, यो मुखलाई चाहिँ बचाउँ, जे पाइ त्यही नबोलौँ। सामान्य के हुँदा पुरा पत्थरै भइसक्यो कि भन्ने होइन क्या, अलिकति चिसिक चासिक भयो भने पनि हुन्छ नि कोही कोही त। यो बोलीलाई चाहिँ के गरौँ, सुरक्षित राखौँ। आमेन। यो बोलीबाट जे पाए त्यही छिर्न नदिउँ। अनि अर्को कुरा चाहिँ मान्छेको विचारलाई नलिने, वचनलाई लिएर जाने, बोली राम्रो गर्ने, सोचाइ राम्रो गर्ने। अर्को कुरा चाहिँ हामी नडराउने। हालेलुया। जस्तै अयुबको जीवनमा तपाईँले हेर्नुभयो भने अयुब 1 तपाईँ 5 देखि 7 पहिला हेरौँ, उनी चाहिँ यति धेरै धर्मी मानिस थिए क्या। परमेश्वरको यस्तो डर भए मान्थे, परमेश्वरलाई उचाल्ने व्यक्ति थिए, परमेश्वरको आराधना गर्ने व्यक्ति थिए, असाध्यै राम्रो व्यक्ति थिए उनी। तर उनीमा एउटा कुराको कमजोरी के थियो भन्दाखेरि उनी परमेश्वरमा दिनदिनै बलि चढाउँथे, आदर गर्थे, आराधना गर्थे, तर कस्तोको साथमा गर्थे भने डरको साथमा। उनी के सोच्थे त भन्दा मेरो छोराछोरीले कतै केही गल्ती गरिहाल्यो कि। अयुब 1 हामी 5 देखि हेरौँ। 5 भन्छ, भोज दिने क्रम सिद्ध्याएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध गनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होम बलि चढाउँथे, सायद मेरा छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्नो हृदयमा सरापे होलान्। अयुबले सधैँ यसै गर्थे। एक दिन स्वर्गीय स्वर्गदूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँगै आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, तँ कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। हेर्नु है, यहाँ अयुबले राम्रै काम गरेका हुन् क्या। उनले चाहिँ बलि चढाउँथे, होम बलि चढाउँथे परमेश्वरलाई, तर उनको चढाउने तरिका सही थिएन। कतिवटा हाम्रो दिमागमा के हुनुहुन्न भने, ओहो मैले आराधना गरिनँ भने समस्या आउँछ कि, रोग आउँछ कि, मेरो पैसा गइहाल्छ कि, होइन मलाई परमेश्वरले दुःख दिनुहुन्छ कि, मलाई पापमा हालिदिनुहुन्छ कि, हुन्छ नि एउटा मलाई छोडिदिनुहुन्छ कि भन्ने हिसाबले आराधना गर्ने होइन क्या। ओहो मैले दशांश दिनँ भने मेरो दशांशबाट चोर दिन्छ कि शैतानले, हामी रोगी भएर हस्पिटल जान्छौँ कि भनेर हामीले दिने होइन क्या। परमेश्वरलाई चाहिँ दशांश भेटी प्रेमको साथमा दिने हो। आमेन। डरको साथमा होइन, प्रेमको साथमा। सबैले भन्नुहोस् त, डरको साथमा होइन, प्रेमको साथमा। यिनले यही होमबलि पनि मेरो छोराछोरीहरूलाई सुरक्षित राख्नु भएको छ, धन्यवाद परमेश्वर, आज बिहानदेखि अहिले कति सुरक्षित, भोलि अझ धेरै आशिष दिनुहुन्छ भनेर तिनीले चाहिँ आदरको साथमा परमेश्वरलाई प्रेमको साथमा चढाएको भए एउटा हुन्थ्यो। उनले के गर्यो भने, हो केही गल्ती गरेर मन दुखायो कि, परमेश्वरलाई मन मने सरापे कि, यिनीहरूलाई केही नराम्रो भइहाल्छ कि भनेर डरको साथमा उनले होमबलि चढाए। हामीले डरको साथमा होइन, हामीले आदरको साथमा परमेश्वरमा प्रेम गर्ने हो। आमेन। आदरको साथमा आराधना गर्ने हो, आदरको साथमा दिने हो, आदरको साथमा परमेश्वरको सेवकाई गर्ने हो, न कि डराएर हो आज म यस्तो गरिनँ यो भइहाल्छ कि, उस्तो गरिनँ उस्तो भइहाल्छ कि भन्ने होइन। परमेश्वरले मलाई धेरै प्रेम गर्नुहुन्छ, म पनि परमेश्वरलाई प्रेम गर्छु, त्यो भएर दिन्छु। आमेन। परमेश्वरले मलाई धेरै प्रेम गर्नुहुन्छ, म परमेश्वरमा आराधना गर्छु। आमेन। म परमेश्वरमा धेरै प्रेम गर्छु, म वचन पढ्छु भन्ने तरिकाले खुसीको साथमा गर्नुपर्छ। आमेन, हालेलुया। तर अयुबले के गरे, डराई डराई उनले चाहिँ परमेश्वरमा होमबलि चढाए, आदर गरे भनौँ एउटा प्रकारले। अब होमबलि चढाए नि त त्यो डरको साथमा, आदरको साथमा होइन, डरको साथमा। हालेलुया। तर पछि के भइदियो, अब अयुब 3:25 हेर्नुभयो भने उनको जीवनमा उनी जे जे कुरासँग डराए त्यही त्यही कुरा उनको जीवनमा भइदियो क्या। 3:25 हेर्नुभयो भने यहाँ भन्छ, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्, जे जेदेखि म डराउँछु ती म माथि आइपरेका छन्। हेर्नु त, अयुबले के गर्थे, डरको साथमा होमबलि चढाउँथे, प्रेमको साथमा होइन, आदरको साथमा पनि होइन, डरको साथमा। कतै मेरो छोराहरूले गल्ती गर्यो होला नि, छोराछोरीले, कतै यिनीहरूलाई भोलि केही नराम्रो भइहाल्छ कि भन्ने डरको साथमा होमबलि चढाए र त्यो डर उनको जीवनमा आयो। जे जे कुरासँग म डराउँछु ती म माथि आइपरेका छन्। हालेलुया। आज चाहिँ हामीले कहिले पनि मेरो जीवनमा यो भइहाल्छ कि ऊ त्यो सोच्ने नै होइन क्या। हाम्रो लागि परमेश्वरले असल योजना मात्रै बनाउनु भएको छ। आमेन। नराम्रो योजनाहरू बनाउनु भएको छैन। हालेलुया। हाम्रो परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको छ, अझ झन् धेरै दिँदै हुनुहुन्छ। त्यो कारणले हामी दशांश दिन्छौँ, चर्च जान्छौँ, भेटी दिन्छौँ, प्रभुलाई काम गर्छौँ, प्रभुलाई धन्यवाद दिन्छौँ। त्यो कारणले दिँदैछु भनेर दिनु पर्यो क्या। हालेलुया। मैले यो गरेन भने त्यो हुन्छ कि, त्यो गरेन भने त्यो हुन्छ कि भनेर डरको साथमा होइन। जब अयुब डराएर दिए, उनले आफ्नो विचारले विचार गरे क्या, उनले वचनले विचार गरेनन्, उनले आफ्नो विचारले कतै यिनीहरूले केही गरे होलान्, कतै यिनीहरूले परमेश्वर सरापिहाले कि भोलि यिनीहरूलाई केही नराम्रो भइहाल्छ कि भनेर उनले आफ्नो विचारले परमेश्वरलाई होमबलि चढाए, तर परमेश्वरको विचारले गरेनन्। आमेन। हामी चाहिँ परमेश्वरको विचारले हामीले विचार गर्नुपर्छ क्या। आमेन। परमेश्वरको सोचले सोच्नुपर्छ। आमेन। डरले तर्सेर यो भए जे हामी सोच्छौँ भोलि हामी त्यही बन्छौँ। त्यो भएर सोचमा यो वचन सुन्ने मात्र होइन है, यसलाई पालन गर्नु। साँच्चीकै तपाईँ आज जे सोच्दै हुनुहुन्छ भोलि तपाईँ त्यही हो। हालेलुया। तपाईँ आज जस्तो सोच्दै हुनुहुन्छ भोलि तपाईँ त्यही हो। त्यो भएको भएर डरको साथमा पनि परमेश्वरको आराधना नगरौँ हामी। त्यो भनेको के हो? डर। सोचमा पनि कहिले पनि नराम्रो कुरा हुन नदिउँ, हामी कल्पना नगरौँ। कतिपटक हे मलाई थाहा थियो यस्तै हुन्छ भनेर, पहिलातिर मलाई पनि यो कुरा थाहा थिएन नि त। भन्नुको चाहिँ कतिपटक तपाईँलाई परमेश्वर दर्शन देखाउनुहुन्छ, तपाईँको जीवनमा प्रभुले सोचमा विचारमा हालिदिनुहुन्छ, सपनामा हालिदिनुहुन्छ भने त्यो कुरालाई विश्वास गर्ने होइन, त्यो कुरामा डराउने पनि होइन, त्यसलाई रद्द गर्ने, हुँदै हुँदैन येशूको नाममा, हुँदै हुँदैन भन्ने। आमेन। त्यो हुँदै हुँदैन, त्यो परिस्थिति र समस्यालाई हेरेर होइन, यो हुँदै हुँदैन येशूको नाम भनेर त्यसलाई येशूको नाममा रद्द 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 गर्नु पर्दो रहेछ क्या। आमेन। यहाँ के गरे, जब अयुबको जीवनमा त्यो सोचहरू दिमागमा आउँथ्यो नि, येशूको नाममा रद्द गर्छु, हुँदै हुँदैन, मैले यति राम्रो काम गरेको छु, मैले जस्तो यो गाउँमा कसै राम्रो काम गरेको छैन, म परमेश्वरको डर मान्छु, भय मान्छु, प्रभुलाई को डर र भय मान्ने होला त प्रभुले आशिष दिनुहुन्छ, लामो आयु दिनुहुन्छ भनेको छ भन्ने हिसाबले गएनन् कि कतै यो भने यो हुन्छ कि। कतिवटा मान्छे भन्छ नि, मैले भने होइन पहिला यस्तै हुन्छ भनेर भन्छ क्या। उसले भनेको कारणले भएको होइन क्या, उसको जीवन र मृत्युको शक्ति जीवनमा छ, उसले बोल्यो त्यही भएर भएको। आमेन। मैले सोचेको थिएँ त्यही भएर भयो भन्ने होइन क्या, उसले बोलेको कारणले भएको। आमेन। त्यही भएर हामीले कहिले पनि यो हुन्छ त्यो हुन्छ भनेर मुखबाट ननिकाल्ने। आमेन। जे हुन्छ राम्रो हुन्छ, जे हुन्छ राम्रो हुन्छ, जे हुन्छ जे हुन्छ हुन्छ बेस्ट हुन्छ क्या, किनभने स्वर्गीय सम्पत्ति छ नि त। हालेलुया। स्वर्गीय सम्पत्तिमा अभावै छैन। आमेन। हालेलुया। त्यो भएको भएर हामी डरको साथमा होइन, आदरको साथमा र प्रेमको साथमा परमेश्वरलाई उचालौँ। आमेन। आउनु त आउँछ त, शैतानले हालिदिन्छ नि त कतिपटक, आउँदैमा बोल्ने होइन क्या, त्यसलाई रद्द गर्ने। आमेन। त्यो भएर मेरो सोच अनुसार, आफन्तको सोच अनुसार, फलानु हलानुको सोच अनुसार होइन, परमेश्वरको सोच अनुसार सोच्ने। आमेन। परमेश्वरको सोच अनुसार हामी सोच्ने गरौँ। हालेलुया, हालेलुया। अब अन्तिममा अब्राहम र सारालाई हेरौँ। अब्राहम र साराको जीवनमा हेर्ने हो भने सन्तानै थिएन क्या। परमेश्वरले म तिमीलाई सन्तान दिन्छु मात्रै भन्नु भएन, उहाँले उनीहरूको नामलाई पनि परिवर्तन गरिदिनु भयो। आमेन। ए कुहिएको मान्छे कुहिएको मान्छे भन्दा बिस्तारै बिस्तारै कुहिन्छ नि त कतिपटक होइन, कसैको नाम राख्छ नि, के नराम्रो नराम्रो राम्रो नाम राखेको हुन्छ नि, त्यो बोल्दा बोल्दा त्यही हुन जान्छ नि त पछि। अनि त्यही तिनीहरूको नाम के थियो? बाँझो टाइपको थियो क्या, सारा थियो अब्रा यस्तो टाइपको थियो होइन। अनि परमेश्वरले उनीहरूको नाम नै चेन्ज गरेर अब्राहम राखिदिनु भयो। त्यो के थियो त भन्दाखेरि त्यसको अर्थ धेरै जातिका बुवा। अब्राहम भन्दा बित्तिकै ए धेरै जातिका बुवा यहाँ आउनुहोस्। बिचरा घरमा एउटा बच्चा पनि छैन क्या। फेरि परमेश्वरले त्यो बोलीको शक्ति भएकै कारणले नाम परिवर्तन गरेको क्या। काम नपाएर नाम परिवर्तन गरे होइन, केही काम नपाएर हुन्छ नि, परमेश्वरले केही काम नपाएर यिनीहरू दुईजनाको नाम परिवर्तन गरिदिन्छु भनेर नाम परिवर्तन गर्नुभएको होइन क्या। त्यो बोलीमा पावर थियो। आमेन। साराले उसलाई बोलाउँदा, उसले उसलाई बोलाउँदा धेरै जातिकी आमा, धेरै जातिको बाउ यहाँ आउनुहोस् भन्दा भन्दै साँच्चीकै आज हामी पनि अब्राहमका सन्तान भएका छौँ। आमेन, हालेलुया। त्यो भएर हामीले आफूलाई अरूले के सोच्दैछ के भन्दा जेसुकै भन्नुहोस्, कसैसँग हाम्रो विश्वास मिल्दैन भने उनीहरूको अगाडि नबोले हुन्छ, केही मतलबै भएन। तर नेगेटिभ पनि बोल्नु भएन उसलाई खुसी बनाउनुको लागि। आमेन। उसलाई खुसी बनाउनुको लागि नेगेटिभ पनि बोल्नु भएन। हामी चाहिँ के गर्ने, परमेश्वरको वचन अनुसार, परमेश्वरको बोली अनुसार र वचनमा के लेखेको छ त्यही अनुसार आफूलाई देख्ने, आफूलाई राख्ने र त्यही अनुसारले बोल्ने। आमेन। हुन्छ, हामी ठुलो ताली बजाउँदै परमेश्वरलाई धन्यवाद दिउँ।